नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइल फोन पनि ह्याङ हुन्छ? यदि तपाई पनि आफ्नो मोबाइल फोन ह्याङ भएर वाक्क दिक्क प्याक्क हुनु भएको छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोन कहिल्यै पनि ह्याङ हुने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइल फोन भित्र लुकेको तीनवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। तपाईले चाहिँ यी तीनवटा गोप्य सेटिङको मद्दतबाट आफ्नो मोबाइलको ह्याङ हुने समस्यालाई एकदमै सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। भन्नाले तपाईले आफ्नो ह्याङ भइरहेको मोबाइल फोनमा यी तीनवटा गोप्य सेटिङलाई इनेबल अथवा बन्द गर्नुभयो भने त्यो अवस्थामा तपाईको ह्याङ भइरहेको मोबाइल फोनको ह्याङ हुने समस्या मात्र 1 मिनटमा समाधान हुनेछ र सँगसँगै तपाईको त्यो पुरानो ह्याङ भइरहेको मोबाइल फोन पहिला जस्तै नयाँ हुनेछ। यदि तपाईले पनि आफ्नो मोबाइलको ह्याङ हुने समस्यालाई समाधान गरेर आफ्नो मोबाइल फोनलाई नयाँ जस्तै बनाउन चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
HANG SOLUTION र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला म चाहिँ तपाईहरु सबैजनालाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईले यी तीनैवटा सेटिङलाई राम्रोसँग आफ्नो मोबाइल फोनमा मिलाउनु पर्ने हुन्छ, तब मात्रै तपाईको मोबाइल फोनको ह्याङ हुने समस्या समाधान हुनेछ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। र साथीहरू, अब रहेको छ पहिलो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ, सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर एबाउट फोन भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ बिल्ड नम्बर भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर 7 चोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर 7 चोटि टच गर्छु, 1 2 3 4 5 6 7 र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ, डेभलपर अप्सन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अटो अपडेट सिस्टम भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ। यो बटनमा एकचोटि टच गरेर यो अटो अपडेट सिस्टमलाई आफ्नो मोबाइल फोनमा अफ गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ don't keep activities भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ। यो बटनमा टच गरेर यहाँनिर यो बटनलाई इनेबल गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ नो ब्याकग्राउन्ड प्रोसेस भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनको ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसन रन गर्ने छैन, जस कारणले गर्दा तपाईको मोबाइल फोनको प्रोसेसरमा त्यति धेरै लोड पर्दैन। र अब रहेको छ दोस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र फेरि एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ स्मार्ट म्यानेजर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ स्टोरेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ क्लिन now भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर कन्फर्ममा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि नचाहिँदो डाटा अथवा डुप्लिकेट फाइल रहेको छ ती सबै अननेसेसरी डाटा यहाँनिर डिलिट भइरहेको छ। अब चाहिँ तपाईले यहाँनिर एकैछिन वेट गर्नुहोस्।
र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोन भित्र रहेका त्यस्ता नचाहिँदो डाटा अथवा अननेसेसरी फाइल तपाईको मोबाइल फोन भित्रबाट डिलिट भइसकेको छ। र साथीहरु, अब रहेको छ तेस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि तीनटा धर्का देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, my apps and games भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ, इन्स्टल्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो स्टोरेजको अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेका छन् ती सबै एप्लिकेसनहरू यहाँनिर देखाइरहेको छ। र अब चाहिँ तपाईले जुन कुनै पनि एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा त्यति धेरै प्रयोग गर्नुहुन्न, तपाईले ती सबै एप्लिकेसनको नाममाथि टच गरेर ती सबै एपलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा इन्स्टल रहेको यी सबै एपको नाममाथि एक एकचोटि टच गरेर यी सबै एपलाई यहाँनिर सेलेक्ट गर्छु। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फ्री अप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि तपाईले यहाँनिर फेरि देख्न सक्नुहुन्छ फ्री अप भनेर लेखेको छ, यहाँनिर फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनको स्टोरेज यहाँनिर क्लियर भइसकेको छ। भन्नाले तपाईले आफ्नो मोबाइल फोनमा जुन एप्लिकेसनलाई त्यति धेरै प्रयोग गर्नुहुन्थेन, जुन एप्लिकेसनले तपाईको मोबाइल फोनको स्टोरेजलाई कन्ज्युम गरिरहेको थियो, त्यो एप्लिकेसन चाहिँ अब तपाईको मोबाइल फोनबाट डिलिट भइसकेको छ। र सँगसँगै तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ह्याङ हुने समस्या पनि यहाँनिर समाधान भइसकेको छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको ह्याङ हुने समस्यालाई मात्र 1 मिनटमा समाधान गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।